So alright guys, welcome back in my new vlog. Today is a big day है फर हिन्दुइजम। अनि आज वैशाख पूर्णिमा 29 गते। अहिले चाहिँ धोरपाटन जानेहरूको एकदमै लर्को छ, गाडीहरू पनि एकदमै गइरहेको छ। म चाहिँ गाडी पाएन, त्यसपछि हिँडिरहेको छु। बुवा मम्मी अनि वाइफलाई चाहिँ पठाइदिएँ गाडीमा, म चाहिँ हिँडिरहेको छु। अनि bye bye, hello hello. So कोही साथीहरू चाहिँ बाइकमा हुनुहुन्छ अनि म चाहिँ टक्क लगाएर हिँडिरहेको छु। अहिले कहाँसम्म पुग्छु, जबसम्म मेरो स्टामिनाले भ्याउँछ तबसम्म म हिँडिरहेको हुन्छु। अनि मलाई झ्याउ लाग्यो भने चाहिँ म गाडीमा चढिदिन्छु। अहिले चाहिँ म हिँडिरहेको नै छु। सो है त गाइस, स्टे कन्टिन्यू। यहाँको बाटो छ नि, यो बाटो चाहिँ पहिला एकदमै धुसनास थियो कि त्यो बाढीले गर्दाखेरि। अनि ऊ त्यहाँदेखि यहाँसम्म आउन लगभग 3-4 मिनट लाग्ने कि होइन। यस्तो त बाटो हिँड्नै नसक्ने थियो कि पहिलादेखि। त्यो पिकअप छ नि, त्यो पिकअपदेखि यहाँसम्म आउन धेरै मिनट लाग्ने। र अहिले चाहिँ ग्राभेल स्राभेल हालेर टक्क लगाएर बनाउनु भएको छ। You can C होइन, देख्न सक्नुहुन्छ बवाल नै छ। अझ माथि पनि बनाउनु भएको छ। अनि you can C है त, होइन यो पानी छ नि, यो पानी चाहिँ पुरै बाटोमा आउँथ्यो कि बर्खामा चाहिँ। अब यति गरेर त आउँदैन होला नि त होइन। र चाहिँ अब सुक्खा बाटो पनि भयो, आनन्दले पानी सानी पुग्न पर्ने आनन्दको छ। र यो पानीलाई चाहिँ यता नहालेर यता हालेको भए चाहिँ एकदम बेस्ट लाग्थ्यो मलाई चाहिँ, किनभने फेरि बाढी आयो भने फेरि यता खरलेर यो भत्किनु सक्छ नि त। यसलाई चाहिँ यता यता सेपेर गरिन पाएको भए एकदमै दामी हुन्थ्यो होला जस्तो लाग्छ है मलाई चाहिँ। सो यस्तै नै हो। पहिला चाहिँ यहाँनिर यति धेरै जोखिम थियो, यति धेरै जोखिम कि लास्टै के, किनभने यहाँ चाहिँ साँघुरो माटो बाटो थियो, एउटा गाडी माटो छिर्नु पर्ने, कहिलेकाहीँ उताबाट सत्तै आयो भने यता टर्निङ हान्नुपर्ने थियो, कहिलेकाहीँ बाइकहरू सत्तै तल खसिन्थ्यो कि, धेरै दुर्घटना पनि भएको छ। अनि अहिले चाहिँ बाटो बनाइसकेर अहिले लगभग यो चाहिँ तल डाउन गर्नुपर्ने जस्तो देखियो होइन। साइड गर्छ होला, यसले बल्ल लाग्छ होला साइड। तर यो चाहिँ बब्बाल नै भएछ ल, दामी। यहाँदेखि तलसम्म तटबन्धन भएछ है, बवाल नै हो नि। यति भएको भए पनि धेरै भयो कि। किनभने
यहाँनिर चाहिँ अलि एकदमै जोखिम नै छ र बर्खाको समयमा चाहिँ खोलाको पानी अलि बाटोनिर नै आउला जस्तो जस्तो चाहिँ देखिन्छ। अनि यहाँनिर चाहिँ एकदम मर्मत गर्नु चाहिँ एकदम जरुरी छ। आजको मौसम चाहिँ एकदमै घमाइलो छ र एकदमै गर्मी पनि भइरहेको छ। धोरपाटनको भन्दा बुबाङमा एकदमै गर्मी हुने गर्दछ र मलाई बाटोमा एकदमै तिर्खा लाग्यो र मैले एकजना भाइले त्यहाँ भाँडा माझ्दै थियो, उसलाई नै मैले गिलास मागेर 2 गिलास पानी पिएँ र म फेरि हिँड्न सुरु गरेँ। यो एरिया चाहिँ घट्टेचोर एरिया हो र यहाँ पहिला एकदमै बस्ती थियो। बाढीले सबै बगाएर अहिले एउटा पनि बस्ती छैन, एकदमै घना बस्ती र यहाँ होटलहरू पनि थियो, धेरै किसिमका पानी घतहरू अनि बङ्गुर पालनहरू थियो र अहिले त्यो सबै केही पनि छैन, सबै बगरमा परिणत भएको छ बाढीले गर्दा। यो चाहिँ घट्टेचोर र माथि हालबोट, माथि र यहाँ तटबन्धन गरिसकेपछि हामीलाई धेरै राहत भएको छ, किनभने बाटोको पानी सिधै यहाँ खोलाको पानी सिधै बाटोमा आउने गर्दथ्यो। अनि यो तटबन्धन गरिसकेपछि हामीलाई धेरै राहतको महसुस भएको छ। जहाँसम्म लाग्छ हामीलाई यो बाटोमा हिँड्न यसपालि कठिनाइ हुनेछ। म यो बाटो करिब एक वर्षपछि आज ट्राभल गर्दैछु, यात्रामा गर्दैछु। मलाई एकदमै रमाइलो लागिरहेको छ, किनभने यहाँ म एक वर्षपछि ट्राभल गर्दै गर्दा धेरै किसिमका परिवर्तनहरू, धेरै किसिमका विकासहरू देखेँ र म हरियालीको मजा लिँदै म मेरो यात्रातर्फ लागिरहेँ। र आज जनै पूर्णिमाको दिन भएर होला धेरैभन्दा धेरै, अन्य दिनभन्दा धेरैभन्दा धेरै गाडीहरू र अन्य सवारी साधनहरू ढोरपाटनमा प्रवेश गरेका थिए र कोही पहिले नै पुगेका व्यक्तिहरू पूजापाठ गरेर फर्कँदै थिए भने कोही व्यक्तिहरू जाँदै थिए। एकदमै बाटो एकदमै रमाइलो थियो अन्य दिनभन्दा त्यस दिन, अर्थात् यो दिन। कोही ठाउँमा बाटोको स्तर उन्नति भए तापनि कोही ठाउँमा चाहिँ पहिलेको भन्दा पनि एकदमै नाजुक अवस्था थियो, किनभने सायद पानीले गर्दा होला, आकाशबाट परेको पानीले गर्दा त्यहाँको माटो बगाएर ढुङ्गा भनी ढुङ्गा भनी राखेको भएर होला यहाँ गाडीले एकदमै उफ्राउने गर्दथ्यो। र तपाईँहरूले देख्न सक्नुहुन्छ ढुङ्गा कस्तो छ भनेर एकदमै उफ्राइरहेको थियो र म पछाडिपट्टि एक्लै नै थिएँ। मलाई एकदमै उफ्राएको महसुस भएको थियो र भित्र बस्ने मान्छेहरूलाई कस्तो महसुस भयो मलाई थाहा भएन। मलाई चाहिँ एकदमै म चाहिँ अहिले चेप्टाजोर क्रस गरेर म अहिले ढुवाल प्रवेश गर्दैछु। यहाँको बाटो ओ my God, तपाईँले देख्न सक्नुहुन्छ मेरो रियाक्सन पनि, बाटोको कन्डिसन देखेर मैले मेरो रियाक्सन जनाएको थिएँ। बाटो चाहिँ एकदमै खराब छ यहाँनिर चाहिँ, र यहाँ अलि अप्ठ्यारो पनि छ, दुर्घटना पनि धेरै पनि भएको छ यस ठाउँमा चाहिँ। अनि देख्न सक्नुहुन्छ ढोरपाटनबाट मान्छेहरू एकदमै फर्किरहेका थिए है, एकदम इन्जोय पछि, र कोही मान्छेहरू ढोरपाटनबाट फर्किसकेपछि पनि बाटोमा वनभोज गरिरहेका थिए गाडी साइडमा राखेर। तपाईँहरूले देख्न सक्नुहुन्छ गाइस, एकदमै रमाइलो छ ढोरपाटन, तपाईँहरू पनि भिजिट गर्न सक्नुहुन्छ है त। यो चाहिँ ढुवाल। अन्तत साथीहरू, हामी जतिसुकै दुःख कष्टको यात्रा गरिसके पनि हामी त्यो दुःख कष्टको यात्राको मेटाउनको लागि हामी ढोरपाटन पुग्ने गर्दछौँ। र हामी अहिले ढुवाल, फल्लेगढ, रुद्रताल क्रस गरिसकेर हामी ढोरपाटन आइपुगेका छौँ। देख्न सक्नुहुन्छ हामी आर्मीको चेक पोइन्ट क्रस गरेर पनि ढोरपाटन आइपुगेका छौँ। देख्न सक्नुहुन्छ ग्राउन्डमा अहिले भव्य मानिसहरूको जमघट भइरहेको छ, किनभने आज वैशाख पूर्णिमा हो। र हामी अब बिस्तारै हाम्रो यात्रा भनेको डेस्टिनेसन भनेको आजको जहाँ पूजापाठ हुँदैछ त्यहाँसम्म मात्रै हो। तपाईँहरूले देख्न सक्नुहुन्छ ढोरपाटन चाहिँ अहिले पुरै हरियोमा परिणत भएको छैन, किनभने पुरै ग्रिनमा परिणत हुनको लागि अझ केही महिना कुर्नुपर्ने हुन्छ। र तपाईँहरूलाई थाहा छ होला ढोरपाटन चाहिँ बर्खाको याममा पुरै उपत्यकाभरि नै फुलै फुल फुल्ने गर्दछ, विभिन्न थरीकाहरूको फुल फुल्ने गर्दछ। त्यसैले ढोरपाटनलाई garden of different type of flower in the summer season भनेर पनि चिनिन्छ। साथीहरू, तपाईँहरू यदि ढोरपाटनको जनजीवन र ढोरपाटनको प्रकृतिको बारेमा भिडियोहरू हेर्न चाहनुहुन्छ भने कृपया मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला र यस्तै यस्तै खालका भिडियोहरू हेर्नको लागि हामीलाई सब्सक्राइब गर्न र हाम्रो भिडियोहरू हेर्न नभुल्नुहोला भन्न चाहन्छु। र अन्तमा जो जतिले अहिले अन्तिमसम्म हेर्दै हुनुहुन्छ उहाँहरू सबैलाई धन्यवाद दिन चाहन्छु। र फेरि हाम्रो अर्को भिडियोमा तपाईँहरूसँग यस्तै यस्तै खालको भिडियोहरू लिएर उपस्थित हुनेछु। तबसम्मको लागि म सम्पूर्णलाई बिदा माग्न चाहन्छु। हस्त नमस्कार। उत्तरगङ्गा बराहले हजुरहरूको रक्षा गरून् भन्दै म बिदा हुन चाहन्छु। हस्त नमस्कार।